जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, दुई तिन हजार।
के भन्नुहुन्छ आम मतदाता सुब्रत शुक्ला के भन्नुहुन्छ? मतदाताहरूलाई के भन्नु?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो। रवि लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। पुरानोले त के हाल्थ्यो, उनीहरूले नै पास गरेको, हाल्दैन भन्दैन उनीहरूले। सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। अब चुनावको नतिजाहरू भटाभट सार्वजनिक भइरहेका छन्। प्रत्यक्षतर्फ लगभग लगभग गनिसकिएको अवस्था छ भने समानुपातिक मतहरू अहिले गणनाको क्रममा छ। सबैजनाले संयम अपनाएर जे जति जनताले भोट हामीलाई दिया हुन् त्यो अनुसारको चाहिँ नि होइन भोट काउन्टिङ मतगणना हुन जरुरी छ। सबैजनाले इमान्दार भएर लागौँ, जनताले जे अराएको छ त्यही काम गर्ने हो। अब यहाँ यो अहिले म सामाजिक सञ्जालमा थुप्रै देख्छु होइन, कसले को जित्यो भने कुन ठाउँ छोड्ने, कसले कान काट्ने, कसले कति लाख पैसा दिने, कोहीले घर दिने, कोहीले जग्गा दिने भन्ने कुराहरू छ। यी सारा कुराहरूलाई अब धेरै कोटाइराख्नु पनि तपाईँको चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो के अरे रोकेर र्याखर्याखी पारेको, कोही कान यता ल्याउनु भनेको कुराहरू, यो खालको कुराहरूले चाहिँ अलिक राम्रो देखिएन। केही थिएन। अब चुनावको बेला कसैले अब राजनीतिक शब्दजाल भन्छु म चाहिँ, त्यो खालको प्रयोग गरेर त्यसो भने पनि त्यसलाई कार्यान्वयन नै गर्नुपर्छ भन्ने पनि छैन। सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अब जनताको मत लिएर उठेको उम्मेदवार कोही पनि हार्दैन होइन, चाहे त्यो एक भोट मात्रै किन आएको होस् या 10 भोट मात्रै किन नआएको होस्, 1 लाखै ल्याउँदा पनि 10 भोट मात्रै ल्याउँदाखेरि पनि जनताको मत लिएको हो, जनताले कमसेकम विश्वास गरेको, आशा गरेको, भरोसा गरेको। त्यसो भएको कारणले गर्दाखेरि जनताको मतलाई अपमान गर्ने गरी कोही कसैको त्यो हार्यो यो त्यो भनेर चाहिँ नि होइन जिस्काउने काम पनि नगरौँ, म त्यो भन्न चाहन्छु। र अब जो जति जसले मत पाएका छौँ, अब पहिलो हुने चुनिने भन्ने व्यवस्था छ। तथापि पहिलो हुने व्यक्तिले पाएको मत मात्रै जनमत, अनि दोस्रो हुनेले पाएको चाहिँ होइन, तेस्रो हुनेले पाएको होइन, एवं रीतिले चाहिँ चौथो पाँचौँ हुँदै जो जतिले सहभागिता जनाऊ उम्मेदवारी दिए हुन् तिनीहरूले पाएको मत चाहिँ तपाईँको मतै होइन, जनमत होइन भन्ने किसिमको तपाईँको चाहिँ भन्नु हुँदैन, त्यो खालको बुझ्नु हुँदैन। सबैले जनमत पाएकै हो। जो जति पहिलो भयो होइन, ती पहिलो भएकाहरूले चाहिँ अब कोही सत्तामा बस्लान्, कोही प्रतिपक्षमा बस्लान् होइन, काम गर्छन् जनताको लागि, देशको लागि इमान्दार भएर देशको स्वाधीनता र तपाईँको चाहिँ समृद्धिको पक्षमा काम गर्नुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिकै हकमा पनि अब धेरै उम्मेदवारहरूले चाहिँ नै अब पहिलो मत हासिल गर्न सक्नु भएन, विविध कारणहरू थिए। 3 महिना मात्रै भइराखेको छ। अब यसमा पार्टी सङ्गठन विस्तार गर्नेदेखि लिएर उम्मेदवार सेलेक्सन गर्नेदेखि लिएर अब प्रचार प्रसारदेखि घुम्न नपाएको अवस्था होइन। फेरि राज्यले 14 दिनको मात्रै खिड्की राखिदियो प्रचार प्रसार, त्यसले गर्दा देशभर घुम्न नपाएको अवस्था, थुप्रै कारणले गर्दाखेरि अब श्रम संस्कृतिले पहिलो स्थानमा धेरैवटा ठाउँबाट चाहिँ नि हामीले मत प्राप्त गर्न नसके पनि दोस्रो तेस्रो या ठाउँहरूमा थुप्रै छ। त्यसो भएको कारणले श्रम संस्कृतिको हकमा उम्मेदवारहरू जो जसले दोस्रो तेस्रो हासिल गर्नुभयो स्थान, तपाईँहरूलाई पनि बधाई छ। किनभने मैले अघि भने जनताको मत कहिले हार्दैन, एकै भोट मात्रै भए पनि त्यो हार्दैन।
जनता कहिले हार्दै हार्दैन, जनताको मत जनमत कहिले हार्दै हार्दैन। तर हाम्रो सिस्टम के छ भने पहिलो नम्बर ल्याउने, सबैभन्दा धेरै जसले ल्याउँछ त्यसले चाहिँ चुनिएको भएर काम गर्ने भन्ने खालको चाहिँ व्यवस्था भएको नाताले मात्रै हामीले त्यो भन्नु परेको बाध्यता त्यो छ। सानो मन गर्नु पर्दैन र कोही कसैलाई कसैले खिचटिउरी गर्नुपर्ने, यो त्यो गर्नुपर्ने भन्ने कुरा पनि छैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब चुनाव सकियो होइन, अब जो जसले जे जे म्यान्डेट जनादेश पाएको हो त्यो अनुसारको चाहिँ जनताको आदेशलाई पालना गरेर काम गर्ने, प्रतिपक्षमा बस्ने यावत कुराहरू सुशासन होइन, विकास र स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा हामीले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सुनसरी 1 को हकमा चाहिँ जहाँबाट म निर्वाचित भएको छु सबैजनालाई म धन्यवाद दिन चाहन्छु, जो जति मसँग चाहिँ सहभागी बन्नुभयो उम्मेदवारी दिएर। म लगायत 25 जना अन्यहरू पनि हुनुहुन्छ। हामी 26 जनालाई तपाईँको चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। तपाईँहरूले भाग नलिदिनु भएको भए यो चुनावमा कुनै दलले यो चुनाव बहिष्कार गरिदिएको भए पनि यो चुनाव हुन सक्दैन थियो। त्यसो भएको कारणले चुनावलाई स्वीकार्नु, त्यसलाई भाग लिनु भनेकै तपाईँको चाहिँ नि लोकतन्त्रलाई जिताउनु का लागि चाहिँ योगदान दिनु हो, यसरी पनि बुझ्नुपर्छ। अब कसले कति मत ल्यायो भनेर खिसीटिउरी गर्नेतिर लाग्ने, कसले के भनेको थियो भन्नेतिर लाग्ने, त्यस्तातर्फ हामी जानु हुँदैन। त्यसले चाहिँ फेरि विद्वेष होइन सिर्जना गर्छ र तपाईँको चाहिँ हामी एक ठाउँमा आएर हामी सबैको देश हो यो होइन, र पुराना दलहरूको पनि देश हो, हामी जस्ता नयाँ दलहरूको पनि देश हो, दल बिनाकै मान्छेहरूको पनि देश हो। सम्पूर्ण मतदाता जो दल बिनाको मान्छे हुन्छ, मतदाताहरू भनेको धेरै होइन, देशमा 10% मान्छेले पनि राजनीति गरे हुँदैन। ती सारा 90% तपाईँको चाहिँ के अरे मतदाताहरू जो हुनुहुन्छ तपाईँको कुनै दलमा संलग्न नभएको त्यस्ता तपाईँको स्वतन्त्र मतदाताहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब राज्यको संयन्त्र, निर्वाचन आयोग लगायत सुरक्षाकर्मी लगायत कर्मचारी समेत त सबै अब यो त भइ नै हाल्यो। हामी सबै मिलेर अब देशलाई एउटा सुनौलो भविष्यतर्फ उन्मुख गराउनुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। सबैको जय होस्, यति भन्न चाहन्छु। र सुनसरी 1मा चाहिँ अब यो समानुपातिकको तपाईँको चाहिँ के अरे मतगणना सकिएपछि मात्रै म धन्यवाद र्याली लिएर तपाईँहरूको गाउँठाउँमा आउनेछु। तपाईँहरूलाई म भेट्ने नै छु होइन। यो चुनावको बेला भोट माग्नु मात्रै आएर हुँदैन, निर्वाचित भइसकेपछि पनि तपाईँहरूलाई धन्यवाद दिन आउने नै छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यति भन्दै बिदा भएँ यो क्लिपबाट। नमस्कार छ, जय। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, निर्वाचन सम्पन्न भयो, मतगणना भइराखेको अवस्था छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबैजनालाई हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। श्रम संस्कृति पार्टी 2082 साल मङ्सिर महिनाको 16 गते आधिकारिक रूपमा दर्ता भएर त्यस पछाडि आफ्नो प्रचार प्रसार, समिति विस्तार लगायतका चाहिँ आफ्नो पार्टीगत कार्यक्रमहरू गर्दै चुनावी प्रचारमा सहभागी भएर चुनावमा भाग लिएर चाहिँ के अरे अहिले हामी यहाँ आइपुगेका छौँ। पौष, माघ, फागुन 3 महिनाको दौडानमा, त्यति छोटो दौडानमा हामीले सबै कुरा गर्नुपर्ने बाध्यता भयो। धेरै ठाउँमा पुग्न पाइएन, विविध कारणहरू थिए, समयले पुगेन, यावत कुराहरू, अब थुप्रै अरू अन्य कारणहरू पनि थुप्रै थिए हामी पुग्न नसक्नुको। तथापि यति छोटो समयमै भए पनि हामीले चुनावमा 110वटा स्थानमा प्रत्यक्षतर्फ हाम्रो चाहिँ के अरे उम्मेदवारी रहेको थियो र उम्मेदवारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबै उम्मेदवारहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई मेरो चाहिँ नि हार्दिक शुभकामना पनि छ। अब लोकतन्त्रमा हामी चुनावमा भाग लिन्छौँ, विविध कारणले आफूले सोचे जस्तो नहुन पनि सक्छ। त्यसो भएको कारणले सम्पूर्ण उम्मेदवारज्यूहरूलाई मेरो हार्दिक सुझाव छ, हरेस नखानु होला है। पहिलो आउन सकिन, पहिलो आउन पाइन भनेर कुनै किसिमको मन दुखाउ गर्ने अथवा मन सानो बनाउनु पर्दैन। तपाईहरुले तपाईहरुको बेस्ट गर्नुभयो भन्ने आशा मैले र विश्वास मैले लिएर बसिरहेको छु। हाम्रो विविध कारणहरूले गर्दाखेरि चाहिँ नि अब हाम्रो सबभन्दा कान्छो पार्टी पनि हो यो, हैन, सबभन्दा कान्छो पार्टी पनि हो। त्यसो भएको कारणले गर्दाखेरि 3 महिनाको दरमियानमा अब तपाईहरुले बोलाएको ठाउँमा म आउन सकिनँ, विविध कारणले सकिनँ, समय भएन, विशेष गरी चाहिँ समय नै भएन, हैन। अब जस्तै यहाँबाट लाइक पश्चिममा जान सकिनँ, कार्यक्रम त हाम्रो थुप्रै ठाउँबाट तपाईहरुले बोलाउनु भएको थियो। फेरि यहाँ यो राज्यले पनि अलिकति कस्तो गरिरहेछ भने गरिरहेको थियो भने त्यो आचार संहिता भन्ने लगाइदिएको थियो, हैन। 14 दिनको विन्डोमा मात्रै प्रचार गर्ने है भन्ने किसिमको यो सबै एक खालको तानाबाना बुनिएर आएको थियो। त्यसो भएको कारणले कतिपय ठाउँमा म पुगेर पनि बाहिर कार्यक्रम गर्न नसकेर एउटा सानो, हैन, होटेलको लबीमा चाहिँ नि गफ गरेर आउनुपर्ने बाध्यता पनि भयो। त्यसले गर्दाखेरि आम सभाहरू हामीले आयोजना गर्न सकेनौँ, छोटो समय भयो। 14 दिनभित्र अब यो सारा देश घुमिसक्नुपर्ने भन्ने बाध्यता जुन राज्यले सिर्जना गर्यो सरकारले, त्यो पनि लोकतान्त्रिक थिएन। तर यी सारा कुराहरूलाई हामीले पचाएर नै अगाडि आयौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्ने मान्छे श्रमशील बन्नुपर्छ। श्रमदान र श्रमबाट नै यो देश उठ्न सक्छ, अरू कुनै तरिकाले उठ्न सक्दैन। विदेशी ऋण, विदेशी अनुदान, हैन, यो त्यो भनेर गफले हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई यो पनि बुझ्नलाई अनुरोध गर्न चाहन्छु, हामीले छोटो समय थियो, 14 दिनको विन्डोभित्र सारा कुरा म्यानेज गर्न सकिएन। म पश्चिम आउन सकिनँ, मधेस राम्रोसँग आउन सकिनँ, विविध कारण भयो। मेरो आफ्नो पनि यहाँ फेरि, हैन, घर दैलो गर्नुपर्ने भयो। अब यहाँ सबै गठबन्धन गरेर हर्क साम्पाङलाई जसरी पनि लडाउनुपर्छ भन्ने हिसाबले नै चुनाव लडिएको जस्तो झन्डै देखिन्छ अहिलेको परिणाम हेर्दाखेरि पनि। तर हामी अगाडि नै छौँ, अहिलेसम्म फाइनल भइसकेको अवस्था चाहिँ छैन, तर हामी रिजल्ट निकाल्छौँ भन्ने उसमा नजिक आइसकेका छौँ। म मेरो चुनाव क्षेत्रबाट चाहिँ म कुरा गरिरहेको छु भने हामीले यी सारा कुराहरू हामीले चाहिँ नि समय नपुगेको कारणले एकदम धेरै, हैन, छोटो समयमा धेरै काम, हैन, यावत धेरै काम गर्नु परेको भएको कारणले यो खालको भयो। तथापि हाम्रो आत्मविश्वास भनेको, हैन, आकाश छोएको हाम्रो आत्मविश्वास तपाईको कहिले पनि झर्दैन, कहिले पनि तपाईको छैन के अरे हाम्रो आत्मविश्वासमा कमी आउनु हुँदैन। सबैजनालाई म त्यो भन्न चाहन्छु। लोकतन्त्रमा हामी चुनावमा भाग लिन्छौँ, पहिलो को आउँछ, दोस्रो को आउँछ, तेस्रो को आउँछ भन्ने कुरा हो। पहिलो नै निर्वाचित हुने भन्ने मान्यता भएको कारणले गर्दा तथापि हामीलाई हजारौं लाखौं भोट दिनुभएको छ। यति छोटो समयमा पनि हाम्रो श्रम संस्कृति यति धेरै लोकप्रिय र चाहिँ एउटा भनौँ न एउटा आश लाग्दो, विश्वास लाग्दो पार्टी हामीले बनाएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई, श्रम संस्कृतिमा आबद्ध श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही हामी दोस्रो भएका छौँ, कोही तेस्रो भएका छौँ, होइन, या ठाउँहरूमा हाम्रो चाहिँ के अरे मत आएको छ। ती सम्पूर्ण एकजना मात्रै मतदाताले भोट दिएको छ भने पनि त्यो एउटा मात्रै भोटको पनि तपाईँको चाहिँ के अरे हामीले कदर गर्नुपर्छ। त्यो एउटा विश्वासले उहाँहरूले दिनुभएको हो। मलाई चाहिँ जितिनँ, म फर्स्ट आइनँ, अब छोडिदिन्छु किसिमले कोही कसैले त्यो खालको सोच्नु हुँदैन। र मतदाताहरू, जो मतदाताहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुभएको हो, तपाईँहरू पनि निराश हुनु हुँदैन, त्यो म भन्न चाहन्छु। र सम्पूर्ण मतदाता जो हाम्रा तपाईँको चाहिँ विपक्षी होइन, हाम्रा प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भोट हाल्नुहुने श्रमदार के अरे तपाईँको मतदाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्नुपर्छ। मतदान मात्रै गरेर देश बन्दैन, छैन, देश बनाउनलाई श्रमदान गर्नै नै पर्छ। अब यो चुनाव पछाडि अहिले प्रत्यक्षका परिणामहरू आएका छन् भने केही समय पछाडि तपाईँको चाहिँ नि समानुपातिकको पनि सकिन्छ। समानुपातिकको परिणाम आइसकेपछि हामी तपाईँको चाहिँ नि धन्यवाद र्यालीहरू आयोजना गर्नेछौँ। धन्यवाद र्याली विभिन्न ठाउँहरूमा हाम्रो आयोजना हुनेछ र यहाँहरू सबैजनालाई है हरेस नखानका लागि म अनुरोध गर्न चाहन्छु। समानुपातिक पनि त्यतिकै महत्त्वपूर्ण भोट हुन्छ त्यहाँ पनि, होइन, त्यहाँ पनि जनताको भोट हो। मैले अघि भने एक मात्रै, एउटा मात्रै मत, एक भोट मात्रै पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यो अमूल्य हुन्छ। त्यसो भएको कारणले प्रत्येक तपाईँको चाहिँ मतपत्र समानुपातिकको पनि निष्पक्ष र पारदर्शी ढङ्गबाट गनिनु पर्दछ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। र सुरक्षा निकाय सम्पूर्ण निर्वाचन आयोग लगायत कर्मचारी, सम्पूर्ण कर्मचारी होइन, सुरक्षाकर्मी, हाम्रो निर्वाचन प्रहरी सारालाई म धन्यवाद दिन चाहन्छु। पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले तपाईँको चाहिँ सकारात्मक भूमिका खेलिदिएको कारणले, दुःख गरिदिएको कारणले आज निर्वाचन सुसम्पन्न भएको छ र यहाँहरू सबैजनालाई म बधाई पनि दिन चाहन्छु। र हाम्रो सुनसरी 1को नतिजा, अन्तिम नतिजा तपाईँको चाहिँ के अरे बाहिर आइसकेपछि, जित र हारको तपाईँको चाहिँ के अरे टुङ्गो लागिसकेपछि भनौँ न, को पहिलो, दोस्रो, तेस्रो भयो भन्ने नतिजा टुङ्गो लागिसकेपछि म फेरि भिडियो क्लिपमा आउने नै छु। यहाँहरू सबैसँग सधैँभरि सकारात्मक कामहरू गर्न पाऊँ, यो देशको स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा, होइन, विकासको पक्षमा सधैँभरि हामी जुटिरहन पाऊँ र सधैँभरि जुटेर यो देशलाई माथि उठाउन पाऊँ भन्न चाहन्छु र यही कामना गर्दै सानो क्लिपबाट बिदा हुन्छु अहिलेलाई। धन्यवाद छ, नमस्ते, जय माटो, जय देश, शुभ दिन।